10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। निर्मला पन्तको हत्या भएको 7 वर्ष पुग्दा पनि अपराधी पत्ता लागेन। चैत यता मधेसमा 300 बढी बोरिङ खनियो, 50वटा ट्रान्सफर्मर चोरी। एक वर्षमा झण्डै 2400 प्रहरीको राजीनामा। लगातार 8 कारोबार दिन बढेको नेप्से आज घट्यो, 26.5 अर्ब रुपियाँ भन्दा धेरैको सेयर किनबेच। अख्तियार प्रमुख प्रेमकुमार राई विरुद्ध अख्तियारमै उजुरी दर्ता। भारतले माल्दिप्सलाई रक्षा र पूर्वाधार विकासका लागि 56 करोड 50 लाख डलर सहयोग गर्ने। रसुवागढीको मितेरी पुलमा चिनिया पक्षबाट अस्थायी बेली ब्रिज निर्माण सुरु। गाजामा हवाई जहाज मार्फत खाद्यान्न खसाइयो तर अपुग रहेको विज्ञहरूको भनाई। ट्रम्पको आह्वानले थाइल्याण्ड र कम्बोडिया बीचको गोलाबारी रोकिएन। र युएईमा हुने एसिया कपमा भारत र पाकिस्तान एउटै समूहमा। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। मध्य प्रदेशका विभिन्न जिल्लामा चैत यता सिंचाईका लागि 300वटा डिप बोरिङ खनिएको भए पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको देखिएको छ। मध्य प्रदेशको स्थलगत अध्ययनमा रहेको अन्तर्मन्त्रालय स्तरको अध्ययन कार्यदलले मुख्य सचिव एकनारायण अर्याललाई आज प्रारम्भिक जानकारी गराउने क्रममा यस्तो बताएको हो। त्यसैगरी विभिन्न ठाउँमा सिंचाई परियोजना बोरिङ सञ्चालनमा प्रयोग भएका 50वटा ट्रान्सफर्मर चोरी भएको पनि प्रारम्भिक अध्ययनमा देखिएको छ। केही ठाउँमा भोल्टेजको स्थायित्व नभएका कारण प्रयोग हुन नसकेर सिंचाई हुन नसकेको पनि टोलीले निष्कर्ष निकालेको छ। मुख्य सचिव अर्यालले आज आफ्नै कार्यालयमा मध्य प्रदेशमा परिचालन भएको टोलीसहित सबै मन्त्रालयका सहसचिवसँग पछिल्लो अवस्था र अध्ययनको प्रारम्भिक जानकारीबारे छलफल गर्नुभएको छ। छलफलपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उहाँले एकीकृत प्रतिवेदन प्राप्त भएपछि सरकार कार्यान्वयनमा जाने बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वानका बावजुद थाइल्याण्ड र कम्बोडियाको सीमामा गोलीबारी चलिरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले दुवै देशका नेताहरू युद्ध विराममा काम गर्न सहमत भएको बताएको केही घण्टापछि कम्बोडिया र थाइल्याण्डले आज बिहानै विवादित सीमावर्ती क्षेत्रमा एक अर्काका विरुद्ध आक्रमण गरेका समाचार एजेन्सी रोइटर्सले जनाएको छ। कम्बोडियाले ट्रम्पको आह्वानलाई पूर्ण रूपमा समर्थन गरेको बताएको छ। थाइल्याण्डले अमेरिकी राष्ट्रपति आभारी भए पनि कम्बोडियाले आफ्ना नागरिकहरूलाई लक्षित गरिरहेको बेला वार्ता सुरु गर्न नसक्ने बताएको छ। यद्यपि यो दाबीलाई कम्बोडियाले अस्वीकार गरेको खबरमा उल्लेख छ। आफूहरूले मध्यस्थताका लागि तेस्रो देश नचाहेको तर ट्रम्पको चासोका लागि आभारी रहेको थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री फुमथान बेचाचाईले बताउनुभयो। कम्बोडियाले थाइल्याण्डले शत्रुता सुरु गरेको र थाई सेना सीमामा परिचालन भइरहेको बताएको छ। थाइल्याण्डले भने कम्बोडियाबाट भएको आक्रमणको जवाफ दिएको बताएको छ। दक्षिण पूर्व एसियाली छिमेकीहरूबीच एक दशकभन्दा धेरै समयको सबैभन्दा खराब लडाईँ सुरु भएको 4 दिनपछि ज्यान गुमाउनेको संख्या कम्तीमा 33 जना पुगेको छ। दुई देशका सीमावर्ती क्षेत्रहरूबाट 2 लाख जनाभन्दा धेरै मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको खबरमा उल्लेख छ। गएको आर्थिक वर्ष 2081-82मा 2369 जना प्रहरीले राजीनामा दिएका छन्। प्रहरी प्रधान कार्यालयले आज पत्रकार सम्मेलन गरेर पेन्सन नभई राजीनामा दिएका प्रहरीको संख्या बारेमा जानकारी गराएको हो। राजीनामा दिनुमा सरुवा, बढुवा, वृत्त विकास लगायतमा देखिएको असन्तुष्टिको असरसँगै कतिपय वैदेशिक रोजगारीमा आकर्षक तलब पाएर पनि सेवाबाट अलग हुने परिस्थिति देखिएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेले जानकारी दिनुभयो। कतिपय प्रहरीले भने अपराध र आचरण विपरीतका गतिविधिमा मुछिएपछि विभागीय कारबाहीमा परेर पनि राजीनामा दिने गरेका छन्। अहिले प्रहरीमा 4735वटा दरबन्दी खाली रहेका छन्। यसैबीच गएको आर्थिक वर्षमा देशभरका प्रहरी कार्यालयमा अपराधका 58,472वटा जाहेरी परेको छ। प्रहरीमा दैनिक रूपमा झण्डै 160वटा मुद्दा दर्ता हुने गरेको डीआईजी घिमिरेले जानकारी दिनुभयो। यस्तै गएको आर्थिक वर्ष 6,852वटा आत्महत्याका घटना दर्ता भएका छन्। यस्तै नेपाल प्रहरीले गएको आर्थिक वर्षमा 96.45% बजेट खर्च गरेको छ। 58 अर्ब 40 करोड 88 लाख 14 हजार बजेट रहेकोमा 56 अर्ब 33 करोड 29 लाख 47 हजार रुपियाँ खर्च भएको घिमिरेले बताउनुभयो। चालु आर्थिक वर्ष 2082-83 का लागि प्रहरीले 60 अर्ब 95 करोड 13 लाख रुपियाँ बजेट पाएको छ। लगातार 8 कारोबार दिन बढेको सेयर बजार आज भने घटेको छ। हप्ताको पहिलो दिन सेयर बजार परिसूचक नेप्से 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा झरेको छ। दिउँसो 12 बजेर 51 मिनेटमा नेप्से 3013 बिन्दुसम्म पुगेको थियो। आज विकास बैंक, उत्पादन माइक्रो फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सेयर झण्डै 2%ले ओह्रालो लागेको छ। आज नारायणी विकास बैंकको सेयर झण्डै 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघुवित्त र ट्रेड टावर कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने उल्लेख्य बढेको छ। गएको बिहिबार 18 अर्ब 49 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 5 करोड 86 लाख कित्ता सेयर 26 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम झण्डै 13 महिना यताकै उच्च हो। गएको भदौ 2 गते 28 अर्ब 83 करोड रुपियाँको सेयर किनबेच भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी दर्ता भएको छ। युवराज सफलले अख्तियार प्रमुख राईमा छानबिनको माग गर्दै आज उजुरी दर्ता गराउनु भएको हो। युवराज सफलले अख्तियार प्रमुख प्रेम कुमार राई वाइट बडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएका भन्दै आवश्यक छानबिन गर्न माग गर्नुभएको छ। विशेष अदालतले केही दिन अघि अख्तियारले दायर गरेको वाइट बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। अख्तियारले चयनमुखी अभियोजन गरेको भन्दै अदालतले राईमाथि प्रश्न उठाएको हो। अख्तियारले 2080 साल चैत 22 गते 1 अर्ब 48 करोड 10 लाख 85 हजार 842 रुपियाँ बिगो माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2083 साल वैशाख 2 गते तत्कालीन सचिव प्रेम कुमार राईको अध्यक्षतामा निगमको सञ्चालन समिति बैठक बसेको थियो। त्यस बैठकले निगमका लागि दुईवटा वाइड बडी जहाज खरिद गर्न उपसमिति गठन गर्ने निर्णय गरेको थियो। तर अख्तियारले दायर गरेको आरोपपत्रमा भने त्यस निर्णयबारे कुनै विवाद नगरेको अदालतको टिप्पणी छ। विशेष अदालतको टिप्पणीले राईमाथि राजीनामाको दबाव बढिरहेका बेला अख्तियारमै मुद्दा दर्ता भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सलाई रक्षा बल र पूर्वाधार सुदृढ गर्न 56 करोड 50 लाख अमेरिकी डलरको प्रस्ताव गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले माल्दिभ्सको रक्षा मन्त्रालयमा मजबुत बनाउन निरन्तर सहयोग गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। उहाँले हिन्द महासागर क्षेत्रमा शान्ति, स्थिरता र समृद्धि आफूहरूको साझा लक्ष्य रहेको उहाँले बताउनुभयो। यस्तै गएको वर्ष तेस्रो कार्यकाल जितेपछि हिन्द महासागरको द्वीप समूहको पहिलो औपचारिक भ्रमणका क्रममा मोदीले माल्दिभ्सका लागि भारत पहिलो प्रतिक्रियादाता रहिरहने बताउनु भएको थियो। सन् 2023मा माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुज भारत विरोधी मञ्चमा निर्वाचित भएपछि माल्दिभ्स आफ्नो प्रतिद्वन्द्वी चीनको कक्षमा प्रवेश गरेकोमा क्षेत्रीय शक्ति राष्ट्र भारत चिन्तित थियो। सत्तामा आएको मुइजुजले भारतीय सेनाको एउटा सानो टुकडीलाई फिर्ता बोलाउनु भएको थियो। मुइजुजले गएको वर्ष नयाँ दिल्लीमा दुई पटक मोदीलाई भेट्नु भएको थियो। दुवै नेताले द्विपक्षीय सम्बन्धमा नयाँ अध्याय सुरु गर्ने प्रतिबद्धता जनाएको थियो। रसुवा नेपाल चीन बीचको उत्तरी नाका रसुवागढीको मितेरी पुलमा चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गरेको छ। अघिल्लो महिना बाढीले बगाएको मितेरी पुलको ठाउँमा अस्थायी बेली ब्रिज निर्माण कार्य सुरु गरिएको हो। यो निर्णयसँगै अवरुद्ध नेपाल चीन सडक सम्पर्क पुनः सुरु हुने अपेक्षा गरिएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। गएको असार 24 गते लेन्दे खोलामा आएको बाढीले पुलमा क्षति पुर्याएको थियो। पक्की पुल निर्माणका लागि साबिकको ठाउँमा यथावत छाडी 2 मिटर पूर्वतर्फ सारेर पुरातात्विक संरचनालाई नै असर नपर्ने गरी बेली ब्रिज निर्माण सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। पौडेलका अनुसार नेपाल चीनबीच आवत जावत र व्यापारिक कारोबार बन्द भएपछि पहिलो चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्नेछ। पुलका लागि चाहिने आवश्यक औजार चिनिया पक्षले रसुवागढी ल्याइसकेको छ। बेली ब्रिजको निर्माण आउँदो भदौ 30 गतेभित्र सम्पन्न गर्ने चिनिया पक्षको तयारी छ। गाजामा हवाई जहाज मार्फत खाद्यान्न लगायतको राहत सामग्री खसालिएको छ। इजरायली सेनाले गाजामा हवाई जहाज मार्फत राहत खसालेको हो भने जोर्डन र युएईले पनि चाँडै हवाई जहाज मार्फत प्रयोग गर्ने तयारी गरेको बीबीसीले जनाएको छ। तर यो सहायता पनि अपुग नै छ। यसले मात्रै भोकमरीको समस्या समाधान गर्न नसक्ने अन्तर्राष्ट्रिय संस्था र अधिकार समूहले बताएका छन्। अन्तर्राष्ट्रिय उद्धार समितिका अधिकारी सियारान डोनेलीले हवाई सहायता कहिले पर्याप्त नहुने बताउनुभयो। 6000 ट्रक राहत जोर्डन र इजिप्टमा तयार भए पनि राजनीतिक अवरोधले गाजामा पुग्न सकिरहेको छैन। 100 भन्दा बढी स्थलको जहाजमा सामूहिक भोकमरीको चेतावनी दिइसकेका छन्। 100 भन्दा बढी संस्थाले गाजामा सामूहिक भोकमरीको चेतावनी दिइसकेका छन्। विश्व खाद्य कार्यालयका अनुसार गाजाको 1/3 जनसङ्ख्याले केही दिनदेखि खाना खाएका छैनन् र 90,000 महिला तथा बालबालिकालाई आपतकालीन सहयोगको आवश्यकता छ। अहिलेको वितरण प्रक्रियाका कारणबाट झैझगडा, घाइते हुने र ज्यान गुमाउने समेत जोखिम छ। खाद्यान्न मात्र होइन, गाजामा पानीको पनि अभाव छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुग्दा पनि प्रहरीले अपराधी पत्ता लगाउन सकेको छैन। साउन 10 गते साथीको घरमा गृह कार्य गर्न गएकी पन्तको शव भोलिपल्ट साउन 11 गते नजिकैको उखुबारीमा फेला परेको थियो। शव परीक्षणबाट बलात्कारपछि हत्या भएको पुष्टि भएपछि अहिलेसम्म पनि घटनामा संलग्न दोषी पत्ता लाग्न सकेको छैन। 2075 सालमा भएको घटनामा अहिले पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारले घटनाको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुका साथै राष्ट्रिय मानव अधिकार आयोग र प्रहरीका छुट्टा छुट्टै समिति गठन भएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बरालले निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले अझै पनि प्राथमिकताका साथ अनुसन्धान गरिरहेको बताउनुभयो। अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डीएनए परीक्षण भएको छ भने 655 जनालाई कार्यालयमा बोलाएर सोधपुछ भइसकेको छ। सीआईबीबाट 10वटा टोलीले अनुसन्धान गरिरहेको छ। निर्मलाका आमा बुबाले महेन्द्रनगरदेखि काठमाडौँसम्म धाएका भए पनि न्याय पाउन सकेका छैनन्। एसिया कप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आउँदो सेप्टेम्बर 9 देखि 28 तारिकसम्म संयुक्त अरब इमिरेट्स युएईमा प्रतियोगिता हुँदैछ। एसियाली क्रिकेट परिषद एसीसीले प्रकाशित गरेको खेल तालिका अनुसार भारत र पाकिस्तान एउटै समूहमा परेका छन्। समूह एमा भारत र पाकिस्तान सहित घरेलु टोली युएई र ओमन छन्।
यस्तै समूह बीमा अफगानिस्तान, बंगलादेश, श्रीलङ्का र हङकङ छन्। भारत र पाकिस्तानबीच समूह चरणको खेल सेप्टेम्बर 14 तारिकमा हुनेछ। सेप्टेम्बर 9मा अफगानिस्तान र हङकङबीच प्रतियोगिताको उद्घाटन खेल हुनेछ। समूहका शीर्ष दुई टोलीले सुपर 4मा स्थान बनाउनेछन्। सुपर 4का शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल सेप्टेम्बर 28 तारिकमा हुनेछ। यसपटकको एसिया कप T20 ढाकामा हुनेछ। सन् 2023मा भारतले श्रीलङ्कालाई हराउँदै उपाधि जितेको थियो।